कानसोरे मिडियाको आयोजना र नयाँ अनलाइनको प्रस्तुति रहेको आजको म दीप शाहको एकल कविता वाचनमा पहिलो कविता छ मेरो कलम किसानहरू। शीर्षक छ कलम किसानहरू। अक्षरका बेर्ना उमार्ने कलम किसानहरू, अक्षरका बेर्ना उमार्ने कलम किसानहरू, यहाँ ब्याडमै पानी सुकाइदिनेको कमी छैन। अक्षरका बेर्ना उमार्ने कलम किसानहरू, यहाँ ब्याडमै पानी सुकाइदिनेको कमी छैन। तर अब भन्नै पर्छ, हेर यहाँ उन्नत जातका बिउ रोपिँदैछन्, जो षड्यन्त्रिक अनावृष्टिमा पनि उम्रन छोड्ने छैनन्। यिनै मनखेतमा थालिएका नवीन खेतीमा, यिनै मनखेतमा थालिएका नवीन खेतीमा हल्लै हल्लाको विषादी छर्नेहरूको पनि कमी छैन। तर अब भन्नै पर्छ, तर अब भन्नै पर्छ, हे परिश्रमी हातहरू, खनेर युगको खोपिल्टाहरू रोप्न नछोड, रोप्दै गर, रोप्दै गर। 3 महिना खाएर 9 महिना आयातमा भर पर्नेहरू पैँचोको गन्ध डकार्दा हुन्। तर अब भन्नै पर्छ, अबको खेती उन्नत समुन्नत हुनुपर्छ, पैँचो तिरेर निर्यात गर्नुपर्छ। यो सर्वथा नौलो अनाज बजारमा बिक्दैन भन्नेको कमी पनि छैन। यो अक्षरको अनाजहरू बजारमा बिक्दैन भन्नेहरूको पनि कमी छैन। तर अब भन्नै पर्छ, डालो र ढाकरभरि, खर्पन र रुखस्याकभरि, पोल्टा र खल्तीभरि, नाङ्लो र मान्द्रोभरि, मन र भावनाभरि, इच्छा र सद्भावभरि बोकेर समयको भुइँ चढी घर घरको चुलामा पुगेपछि किन चाखिँदैनन् होला र प्रयोगका अनाजहरू? तर फल नलाग्दै हाँगा लछारिदिनेको कमी पनि छैन यहाँ। तर फल नलागी हाँगाहरू लछारिदिनेको कमी पनि छैन यहाँ। अब भन्नै पर्छ मेहनती कलम किसानहरू, अब भन्नै पर्छ मेहनती कलम किसानहरू, रोप अक्षरका बिउहरू समयको सङ्घारैभरि, कि रोप अक्षरका बिउहरू समयको सङ्घारैभरि। अबको स्वास्थ्य अक्षरी अनाजले हाम्रा सन्तानको औसत आयु लम्ब्याउनु पर्छ, तिनका चेतना हृष्टपुष्ट बनाउनु पर्छ र युगीन फल दिने अक्षरको मूल्य अवश्य पनि समयले तोक्नेछ। युगीन फल दिने अक्षरको मूल्य समयले तोक्नेछ। म त देशकी छोरी हुँ। एक थरो च्यातिएको स्वाभिमान टाल्न नसक्ने, एक पाखो उत्रिएको मन सिउन नसक्ने। र मेरो आज अगाडि आइदिनु भयो। एक धरो च्यातिएको स्वाभिमान टाल्न नसक्ने, एक पाखो उत्रिएको मन सिउन नसक्ने, हृदयका बन्जर बगरहरूमा सधैँ जिङ्रिङ्ग क्याक्टस उमारेर कुन मुखले माग्छौ तिमी मसँग मेरा मोती जडित मायाका लहरीहरू। एक धरो च्यातिएको स्वाभिमान टाल्न नसक्ने, एक पाखो उत्रिएको मन सिउनै नसक्ने, हृदयका बन्जर बगरहरूमा सधैँ जिङ्रिङ्ग क्याक्टस उमारेर कुन मुखले माग्छौ तिमी मसँग मेरा मोती जडित मायाका लहरीहरू। म त देशकी छोरी हुँ, म त देशकी छोरी हुँ, माटो छोएर तिमीलाई वचन दिन्छु कि आऊ यो एक फोक्टा कलेजो तिम्रै नाममा नामसारी गरिदिन्छु। तर भन्न सक्छौ कि तिमी भित्र देश दुख्ने छाती छ भनेर? जिन्दगीको उकालो टेक्दा टेक्दै, जिन्दगीको उकालो टेक्दा टेक्दै पाइलाहरू बिचैमा तर्सिने, श्रमको कठिन यात्राहरूमा चुकेर आधी बाटैबाट फर्किने, कातर मनको त्रसित पाखोमा सधैँ सम्भावित दुर्घटनाको चिसो डर च्यापेर कुन शब्दले माग्छौ तिमी मसँग मेरा अटल विश्वासका भकारीहरू? तिमी मसँग मेरा अटल विश्वासका भकारीहरू। म त देशकी छोरी हुँ, हिमालको पानी छोएर तिमीलाई वचन दिन्छु कि आऊ यो पवित्र हृदय नै हाँसी हाँसी सुम्पिदिन्छु। तर भन्न सक्छौ तिमी भित्र देश धड्कने मुटु छ भनेर? अलिकति जेन्डर बेसमा छ। हुन त जेन्डरको कुरा गर्ने बित्तिकै एउटा आरोप पनि छ, हामी महिलाहरू चाहिँ पुरुषहरूलाई गाली नै गर्छौँ, पुरुष सत्तामाथि एकदमै आक्रामक हुन्छौँ र त्यो नै जेन्डरको कुरा हो भनेर चाहिँ महिलाहरूले अर्थ्याउँछन् भनेर भन्नु गर्नुहुन्छ कतिले, मैले सुनेको छु। त्यो आरोप कहीँ कहीँ सही हो र कहीँ कहीँ त्यसो आक्रामक हुनु आवश्यक पनि भएर हो होइन, त्यो चाहिँ हामीले नकार्नु पनि मिल्दैन। तर म चाहिँ कविताको माध्यमबाट धेरै आक्रोशित हुन चाहदिनँ।
किनकि कविहरू शालीन हुनुपर्छ भन्ने मान्यता छ होइन, त्यसकारणले हाम्रा असन्तुष्टिहरू हामीले भोगेका हाम्रो समाजको जेन्डर बेसकै कुराहरूलाई पनि कविताको माध्यमबाट व्यक्त गर्ने हो भने चाहिँ अलिकति नरम भएर तर खरो रूपमा प्रस्तुत हुनुपर्छ कि जस्तो लाग्छ र सकेसम्म त्यही कोसिस छ मेरो यो कवितामा। कविताको शीर्षक छ कवितै होइनन्, कविता हो तर कवितै होइनन्, यसको शीर्षक यस्तो छ। तिमी सगर्व भन्ने गर्छौ। अब यो चाहिँ सिधै पुरुषलाई हो है, फेरि माइन्ड नगर्नु होला। जसले जेन्डरको कुरामा चाहिँ आफूलाई कठोर उतार्नुहुन्छ व्यवहारमा, उहाँहरूको लागि हो है।
यो कुनै आपत्ति छैन।
तिमी सगर्व भन्ने गर्छौ, कविता सोच्दा सोच्दै दुई चार प्याकेट म सल्काइदिन्थेँ। तिमी सगर्व भन्ने गर्छौ, कविता सोच्दा सोच्दै दुई चार प्याकेट सल्काइसक्थेँ र घोषणा गर्छौ प्रतिनिधि कविता आफ्ना केही थान अधकल्चा अक्षरहरूलाई। तिमी सगर्व भन्ने गर्छौ, म कविता सोच्दा सोच्दै दुई चार प्याकेट सल्काइसक्थेँ र घोषणा गर्छौ प्रतिनिधि कविता आफ्ना केही थान अधकल्चा अक्षरहरूलाई। फेरि छाती चौडा बनाएर भन्छौ, फेरि छाती चौडा बनाएर भन्छौ, म गिलास रित्याउँदै हप्तौँ हराउँथेँ, म गिलास रित्याउँदै हप्तौँ हराउँथेँ सुकुमार कविताहरू खोज्न र उत्साही सम्बोधन गर्छौ आजको उम्दा कविता आफ्ना केही थुप्रो कटमिरो शब्दहरूलाई। अझै अझै रहस्यमय मुस्कान छर्दै भन्छौ, म रसिक थिएँ, धेरैसँग मन पनि साटियो। अझै रहस्यमय मुस्कान छर्दै भन्छौ, म रसिक थिएँ, धेरैसँग मन पनि साटियो र लेखियो शृङ्गारिक कविता पनि। अनि आत्मरतिको पोखरीमा डुबुल्की मार्दै न्वारन गर्छौ मेरा प्रेमिल कविता आफ्ना केही बन्डल अतिरञ्जनाहरूलाई। तर म खोज्छु कवितामा अभिव्यञ्जनाहरू र चिहाउँछु बिम्ब प्रतीकका खटप्वालहरू। म खोज्छु कवितामा अभिव्यञ्जनाहरू र चिहाउँछु बिम्ब प्रतीकका खटप्वालहरू। म डुब्न चाहन्छु समवेदना र संवेद्यको समागम सुन्दर तलाउमा र व्यग्र हुन्छु भेट्न जीवनका अनेकन आयामहरू। सपनाकै क्यानभास सही, सपनाकै क्यानभास सही विपनाका उल्लसित रङ्गचित्र होस्, मृत्युको अनुभूतिसँगै जीवनका उज्यालाहरू होस् र होस् भोगाईसँगका सत्य लाग्ने समयका रेखा र बाटाहरू। तर कवितामा विचार खोज्दा, मैले कवितामा विचार खोज्दा तिमीले नारा भनिदियौ, सामयिकता खोज्दा भाषण भनिदियौ र निजत्व खोज्दा भुइँफुट्टा उपनाम दियौ। के कविता कविता हुन खिल्ली खिल्लीले धोपधुवार गर्नै पर्छ? के कविता कविता जस्तो हुन खिल्ली खिल्लीले धोपधुवार गर्नै पर्छ? कि कविता बन्न सोमरसले पखाल्नै पर्छ? या कवितामा दरिन यौनिकतामा डुबेर बहुलट्ठीपन अँगाल्नै पर्छ र? म जान्दछु धुवामा सपना उडाउँ त तिम्रो समाजले दुत्कार्नेछ र ललकार्दै दिनेछ कठोर चेतावनी। म गिलासमा डुबौँ र बगौँ त तिम्रो जमातले काने खुसी गर्नेछ र प्रहार गर्नेछ असङ्ख्य व्यङ्ग्यबाणहरू। अझै दुई दिन कतै हराइदिउँ त बहिष्कार गर्नेछ र दिनेछ गहिरा चारित्रिक चौर। थाहा छ चुलोमा पाकेका मेरा कविताहरू तिमीलाई पच्दै पच्दैन, पँधेरामा पखालिएका मेरा सिर्जना तिमीलाई रुच्दै रुच्दैन, मेला पात र आँगनमा सुकाइएका मेरा बिस्कुन शब्दहरू तिमीलाई निको नै लाग्दैन, तिमीलाई नै सजाउन बुनेका फुलबुट्टे रुमालका रङ्गीन हरफहरूले पनि तिमीलाई छुँदैन। मैले समेटेका जीवनका उच्छ्वास र आहापोहका सिङ्गो पेटारो तिमीलाई कविता नै लाग्दैन र कोर्छौ काव्य मापनका बेढङ्गी धर्सा र सिमानाहरू। मलाई थाहा छ धुवामा रङ्गिने तिम्रा अक्षरहरू कति धमिला छन्। मलाई थाहा छ धुवामा रङ्गिने तिम्रा अक्षरहरू कति धमिला छन्। हप्तौँ हराएर झुल्किने तिम्रा शब्दहरू कति फोहोरी छन् र गिलासको साँघुरो आयतनमा उत्ताउलिने कलमहरू कति कातर र निरीह छन्। तर पनि उही मैदानमा दौडिन मेरा कलमहरू किन वर्जित छन्? सँगै कोरिन मेरा अक्षरहरू किन निषेधित छन् र खुम्चिन विवश छन् तिम्रा आडम्बरी आकाङ्क्षा र सीमारेखाभित्र? सुन सुन, तिम्रो अन्तहीन वर्जनाको टाकुरामा उभिएर, तिम्रो अकाट्य सीमारेखा दुई पाइला नागेर, तिम्रो सदाशयताको वैशाखी अलिक पर हुत्याएर आज म भनिदिन्छु कि यो काव्यिक आकाश तिम्रो मात्रै विरासत होइन। यो काव्यिक आकाश तिम्रो मात्रै विरासत होइन। यो सिर्जनाको फाँट तिमीले पाएको अपुताली पनि होइन।
केवल तिम्रो पक्ष पोषक र परिभाषाभित्र कविता अटाउँदैन। र यो पनि भनिदिन्छु कि निरर्थक आत्मलाभ तिम्रा कविता कविता होइनन्। अह अह, धुवाँ पानी र ऐयासीमा ढुनमुनाउँदै किनार लागेका तिम्रा अधकल्छा हरफहरू त झन् कवितै होइनन्। तिम्रा कविता केवल तिमीले मानेको वास्तवमा कवितै होइनन्। दोस्रो चरणको पहिलो कविता वाचन गर्न चाहन्छु। दोस्रो चरणको कविता, यो दोस्रो कविता चाहिँ अलिकति इको राइटिङ सम्बन्धी छ। बुझिहाल्नुभयो होला, पर्यावरणका कुराहरू पनि हामीलाई दुख्छ, बिजाउँछ र यो कुराहरूले पनि कवि मनलाई अलिकति उद्वेलित बनाउँदाखेरि कहिलेकाहीँ त्यो सिर्जनाको रूपमा अगाडि आउँदो रहेछ। कविता अलिकति लामो जस्तो पनि छ, तर धेरै कुराहरू हटाएको छु यसमा जस्तो लाग्छ, सुन्नुहोला। कविताको शीर्षक छ, शीर्षकभन्दा अगाडि थोरै कुरा फेरि जोड्छु, माफ गर्नुहोला। एक समयमा मेरो एउटा साथी थिइन् भियतनामकी, उनको नाम डोङ ज्युङ थियो र उनको उपनाम चाहिँ एन्ना थियो। उनको नेपाली साथी रहेछ र उसको माध्यमले उनले थोरै नेपाली सिकेकी थिइन् त्यतिखेर र थोरै नेपाली बोल्थिन् र तर हाम्रो विशेष गरेर अङ्ग्रेजीमै कुराकानी हुन्थ्यो। उनले चाहिँ कुरा गरेकै पछि नेपालको यति धेरै प्रशंसा गर्थिन्, काठमाडौँको सहरको त कुरै नगरौँ होइन, उनले त एउटा स्वर्गको टुक्रा भनेर उनको इमेजिनमा थियो, त्यो छ पनि हामीले मान्छौँ, तर वास्तवमा यथार्थमा त्यो अलि छैन। जुन सुन्दरताभित्र काठमाडौँले कुरूपता बोकेको छ त्यो कुरालाई चाहिँ उसको आग्रहलाई उसले तिम्रो सहरको बारेमा लेख न भन न भन्दा भन्दै मैले लेखेको कविता हो यो र त्यतिखेर मैले उसैलाई समर्पित गरेको थिएँ। डोन्ज्युङ एन्ना तिमी जहाँ छौ, यो कविता अहिले पनि तिम्रो लागि नै भन्दैछु म। कविताको शीर्षक नै छ, माफ गर एन्ना, म कुन मनले पर्यावरणका कुरा लेखौँ। माफ गर एन्ना, म कुन मनले पर्यावरणका कुरा लेखौँ, माफ गर। धेरै आफ्नै गन्थन लेखेँ, धेरै आफ्नै गन्थन लेखेँ, सपनाका विपनाका कुरा लेखेँ, तिम्रो रहरको कुरा लेखिन, तिम्रो आग्रह पुरा गरिन। धेरै आफ्नै गन्थन लेखेँ, सपनाका विपनाका कुरा लेखेँ, तर तिम्रो रहरको कुरै लेखिन, तिम्रो आग्रह पुरा गरिन। अह, तिमीले चाहे जस्तो हरियो प्रकृति, निलो आकाश, सङ्लो पानी, सेतो हिमाल, निर्दोष फुलहरू केही पनि लेखिन। प्रकृतिले त दियो, तर स्याहार बिना हराइसकेको असुन्दर छटाको के वर्णन गरौँ? म त तिमीलाई पठाउने एक झुप्पा लाली गुराँस खोजिरहेछु। एन्ना, यसपालि त झन् मैले केही लेख्नै सकिनँ एन्ना, मैले लेख्नै सकिनँ। मैले हरियो लेखिनँ, फुल लेखिनँ, पात लेखिनँ, उत्ताउलो झरनाको छङ छङ लेखिनँ, बागमतीको कलकलै लेखिनँ, विष्णुमतीलाई त सम्झिँदै सम्झिनँ। यसो भन, मैले लेख्ने साहस नै गरिनँ। हो, मैले लेख्ने साहस नै गरिनँ। अब भो नभन मलाई प्रकृतिको वर्णन गर्न, अब नगर इको राइटिङका कुरा र नगर आग्रह इको क्रिटिसिजमबारे। मेरो सहरले हर दिन पर्यावरण निल्दैछ, मेरो सहरले हर दिन पर्यावरण निल्दैछ। तिम्रो रहरको हरियो भूखण्डको कथा सायदै मबाट लेखिएला। अनुहारमा सिमेन्ट पोतेर मेरो सहर बन्जर हाँसिरहेछ। अब भन, प्रदूषित सहरमा उभिएर म कुन मनले पर्यावरणका कुरा लेखौँ? म त तिमीलाई उपहार दिन एउटा हरियो पिपलको पात खोजिरहेछु। मेरो सहरले दिन रात प्रकृति निलिरहेको छ एन्ना, मेरो सहरले दिन रात प्रकृति निलिरहेको छ। अचेल मेरो सडकको किनारामा पहिले झैँ निला ज्याकारान्डा र शिरीषका फुलहरू बुरुरुरु बर्सिँदैनन्। पहिले झैँ बटुवाको निधार छुँदै कुनै हरिया पात खस्दैनन्। तिमी पत्याउँछौ, एउटा बुढो लहरे पिपल ढलेर दुर्घटना भएको सबै दोष सहरका रुखमाथि लादियो। उसै दिनदेखि किनाराका हरिया भयभरका बिरुवा आरा घोटेर काटिँदा मलाई मुटु उखलेर फाले झैँ भयो, तर सहरलाई भएन। अह, उसलाई भएन। उसले त एक एक हरियो निल्दै रह्यो र छातीमा कङ्क्रिटको जङ्गल बोकेर खडेरी हाँसिरहेछ मेरो सहर। अब भन, ढुङ्गाको छातीमा उभिएर म कुन शब्दको इको राइटिङ गरौँ? म त पत्थरी जङ्गलमा आफै कतै हराइरहेको छु। यहाँ मेरो सहरमा धुवाँले चोखो हावा निलिरहेछ एन्ना, मेरो सहरमा धुवाँले चोखो हावा निलिरहेको छ। अचेल यता कपाल हल्लाउँदै सिरसिरे हावा बत्तिँदैन, पिपलका पात खसाल्दै बतास डुल्दै डुल्दैन, पर मन्दिरको दियोबाट पवित्र धूप दीपको सुगन्ध ल्याउँदै ल्याउँदैन। बतासलाई उछिन्दै धुलाका कणले नरम गाला खस्रो बनाउँछ। तिमी पत्याउँछौ, वर्षमा आधा समय यही धुलोले मलाई बिमारी उपहार दिन्छ। सारा सहरवासी थलिँदा मलाई क्वाँ क्वाँ रुनु झैँ हुन्छ, तर यो सहरलाई केही हुँदैन, उसलाई रुन आउँदैन।
यो सहरलाई केही हुँदै हुँदैन, उसलाई रुन आउँदैन। उसले त हर दिन हिमालबाट आउने पवित्र हावा धुलोसँग साटिरह्यो र कालो मुस्लो झारो निल्दै ओकल्दै प्रदूषण मुस्कुराइरहेछ मेरो सहर। अब भन, दुर्गन्ध हावा निलेर म कुन शब्दले स्वच्छ बतासको गीत लेखौँ? म त फोहोरको थुप्रोभित्र कतै आफै हराइदिएको छु। माफ गर एन्ना, माफ गर, मैले यसपालि पनि तिम्रो रहरको केही कथा हरियो लेखिन, तिम्रो अनुरोधको केही प्रकृतिको कथा लेखिन। मलाई माफ गर, सिर्फ मलाई माफ गर एन्ना। धन्यवाद। यो लेख्दाखेरि मलाई त्यस्तै छुस्स केही भयो र मैले अलिकति लेखिहालेँ र त्यतिमै मेरो कविता आफै बिट मारियो। म कवितालाई कनेर कहिले पनि लम्ब्याउँदिनँ, कविता चाहिँ फुर्नुपर्छ भन्ने मेरो धारणा हो र यति नै फुर्यो। त्यस कारणले विक्रम दालाई नै समर्पित गर्दै यो कविता यहाँलाई भन्न चाहन्छु। कविताको शीर्षक छ मन चप्पल होइन। मन चप्पल होइन जो मनपरी टेकेर हिँडियोस्। मन चप्पल होइन जो मनपरी टेकेर हिँडियोस्। मन कारखानाको उत्पादन होइन जो रोजी रोजी बजारमा किनियोस्, जो खाँचो अनुसार मर्मत गरियोस्। मन चप्पल होइन। तिमी बुझ्दैनौ र म बुझाउन सक्दिनँ। तिमी बुझ्दैनौ र म बुझाउन सक्दिनँ, तर बिन्ती बिन्ती नकुल्च संवेदन मनहरूलाई, किनकि चप्पलको फित्ता झैँ बार बार पोलेर मन जोड्ने आगो यो दुनियाँमै आजसम्म फेला परेकै छैन। यो दुनियाँमै आजसम्म फेला परेकै छैन। धन्यवाद। यहाँहरूलाई यही सुनाउन चाहन्छु अहिले। कविताको शीर्षक छ बदलिएछु म त। ड्याफोडिलको चहकमा गुण केसरी बिर्सिएछु। ड्याफोडिलको चहकमा गुण केसरी बिर्सिएछु, म्यारीगोल्डको महकमा सयपत्री हराएछु, बदलिएछु म त खोइ कहाँदेखि, यतादेखि उता लम्केछु, यता नपुग्दै कतै अल्मलिएछु, भुलेर मकै पपकर्न चपाउँछु अचेल, भुलेर मकै पपकर्न चपाउँछु अचेल, जिब्रोले सम्झौता गरे जस्तो गर्छ तर मन मान्दै मान्दैन, मन मान्दैन, हाँडीको तातो र माटोको गन्ध खोजिरहन्छ। यता शिरीष फुल्दैन मिमोसा मुस्कुराउँछ, यो उताको कुरा है। यता शिरीष फुल्छ मिमोसा मुस्कुराउँदैन, जैतुनको सम्भ्रान्तीय महत्व ओलिभले आत्मसात गर्छ, उस्तै याममा प्रफुल्ल फुल्छन्, उस्तै विरहमा विवश झर्छन्, फरक त के छ र, फरक त के छ र, जात उही हो, महत्व उस्तै हो, टिपेर फ्लावर भेसमा सजाउँछु ग्रिन हाउसका मल्टिकलर मुस्कानहरू, आँखाले दृश्य सम्झौता गरे जस्तो गर्छ तर मन मान्दै मान्दैन, बारीको डिल करेसा या त छतको बेपरवाह गमला खोजिरहन्छ, उही आफ्नै मर्जीमा फुल्ने, उही आफ्नै मर्जीमा झर्ने बेफिक्री मुस्कुराहट खोजिरहन्छ। लाल पूर्जाको बन्धकमा किनिएका मन उडान यानहरूसँगै, लाल पूर्जाको बन्धकमा किनिएका मन उडान यानहरूसँगै प्लाटिनम र भिसा कार्डहरूमा जायजेथा टाँसिएका छन्। हामी र हाम्रो फराकिलो स्नेहका खले गरोहरू माइक्रोसेल्फ माइसेल्फको पेटारे सुर्कोमा खुम्चिएका छन्, माइसेल्फको पेटारे सुर्कोमा खुम्चिएका छन्, अर्कै भएछु म त खोइ कहाँदेखि, अर्कै भएछु म त खोइ कहाँदेखि, त्यताबाट यता हाम फालेछु, यता नझर्दै आधा आधीमा कतै अलप भएछु, चिप्ला सडकमा चिल्लो कारसँगै बत्तिँदा उपलब्धिका मोइस्चराइजरले सिङ्गो जिन्दगी मुलायम भए जस्तो त गर्छ तर मन मान्दैन, भित्रै भित्रै खस्रो फुस्रो धाँजा धाँजा सम्झनाको भित्तो जो सुमसुम्याइरहन्छ। माटोमा टेकुन्जेल भूगोलको रेखाको महत्वै भएन। माटोमा टेकुन्जेल, आफ्नो देशको कुरा यो चाहिँ, माटोमा टेकुन्जेल भूगोलको रेखाको महत्त्व नै भएन, हावामा उडेपछि त्यही पनि देखिएन, समात्ने आफ्नो कुनै हाँगो छैन यो पराईको अन्धकार जङ्गलमा। माटोमा टेकुन्जेल भूगोलको रेखा महत्वै भएन, हावामा उडेपछि त्यही रेखा पनि देखिएन, समात्ने आफ्नो कुनै हाँगो छैन पराईको अन्धकार जङ्गलमा, टेक्ने आफ्नो कतै खुड्किलो छैन स्वामित्व नरहेको भर्याङमा, आफ्नो हुनु र मान्नु बीचको अदृश्य घाउ चहर्याइरहँदा रुख छोडेर खसेको पातले भुइँ नभेटी कता कता बरालिए जस्तो आँखा ओभानो भएझैँ गरे पनि मनहरू कोकोहोलो गरिरहन्छन्। फेरिएछु म त खोइ कहिलेदेखि त्यो त्यागेको यो नपाएको गज्याङ गुजुङ कागजको अक्षरहरूमा आफ्नो स्वामित्व निहाल्दा ओठहरू थर्किन खोज्छन् सिटिजनसिपको उच्चारणमा, तर मन मान्दैन छोडिएको त्यो नागरिकताको चम्किलो नम्बर सम्झिरहन्छ अनि भासिनुको पिठ्युमा अझै अझै प्रवासको भारी थपिरहन्छ। बदलिएछु म त हो, भासिनुको पिठ्युमा अझै अझै प्रवासको भारी थपिरहन्छ। धन्यवाद। त्यो आएछ र गएछ समय, त्यो आएछ र गएछ, हो त्यो आएछ। पात पातभरि फुल फुलभरि सौन्दर्यको आभा लिएर आएछ, तन तनभरि मन मनभरि उन्मादी उमङ्ग लिएर आएछ अनि मेरै पैताला टेकेर खुसुक्क बाटो लागेछ। मैले थाहै पाइनँ, कस्तो अचम्म। त्यो आएछ र गएछ, पात पातभरि फुल फुलभरि सौन्दर्यको आभा लिएर आएछ, तन तनभरि मन मनभरि उन्मादी उमङ्ग लिएर आएछ अनि मेरै पैताला टेकेर खुसुक्क बाटो लागेछ। मैले थाहै पाइनँ, कस्तो अचम्म। ज्ञान सिस्ने झरी लिएर आएछ उसले। उसले ज्ञान सिस्ने झरी लिएर आएछ, कालो रात पछिको दिन हेर्ने उज्यालो लिएर आएछ, पाउ डोरिने बाटाहरूमा सम्भावनाको शिरिष लिएर आएछ, सभ्यताको नदीमा सिर्जनाको बेग लिएर आएछ अनि मेरै नाक छेउबाट सुलुत्त चिप्लिएर अगाडि गइसकेछ। मैले पत्तै पाइनँ, कत्रो विस्मय। जिजु बाजेको आश्रय ओढेर निष्काम सुतेको म, जिजु बाजेको आश्रय ओढेर निष्काम सुतिरहेको म लम्पटलाई हेरेछ, छामेछ, उल्टाइ पल्टाइ गरेछ अनि त्यही कान्लो मुनि मलाई छोडिराखेर मलाई नाघेर द्रुत कुदेर गएछ। मैले सुइँको पनि पाइनँ, कत्रो लज्जा। म आज उसैलाई भेट्न कुदिरहेछु, म उसैलाई भेट्न कुदिरहेछु। पैतालामा साहसको खराउ उनेर, मनको सन्दुसमा विश्वास बोकेर म उसैलाई भेट्न कुदिरहेछु, बेपरवाह कुदिरहेछु। उसको सामिप्य पाउन म दौडिरहेछु, कमसेकम उसका पाइलाहरू पछ्याउन, यसको उसको हो समयको, वास्तवमै समयको डोबहरू सुमसुम्याउन म कुदिरहेछु, बितेर गएका समयका डोबहरू सुमसुम्याउन म कुदिरहेछु। धन्यवाद। सबैभन्दा पहिला चाहिँ प्रसून भन्ने साहित्यिक सङ्गालो निकालेको थिएँ। त्यो चाहिँ साहित्यिक सङ्गालो थियो, कुनै विधा विशेष थिएन, त्यसैले त्यसलाई मैले कतै कतै मात्रै मेन्सन गर्ने गरेको छु। त्यसपछि आधिकारिक रूपमा सङ्ग्रहको रूपमा मैले आगो कविता सङ्ग्रह निकालेको थिएँ 2067 सालमा प्रवासमै बसेर। त्यसैको दोस्रो संस्करण पनि निस्किएको थियो। हङकङ ठकुरी समाजले चाहिँ दोस्रो संस्करण निकालेको थियो 2068 सालमा र त्यसमा चाहिँ आदरणीय हाम्रा प्रातः स्मरणीय साहित्यकार दाजु इन्द्रबहादुर राई पनि त्यति बेला हङकङ सवारी भएको थियो र उहाँको हातले, उहाँको हस्ताक्षरले चाहिँ मलाई शुभकामना दिनुभएको थियो आगोको दोस्रो सङ्ग्रह संस्करण निकाल्दाखेरि। त्यसपछि अर्को कविताकै सङ्ग्रह लिएर फेरि म आएको थिएँ 2069 सालमा, जसको नाम थियो मुस्कानी फुलहरू। मुस्कानी फुलहरू फुलाइसकेपछिका विगतका यति समय चाहिँ मैले कविताको कुनै सङ्ग्रह या साहित्यको कुनै पनि सङ्ग्रह निकालेको छैन। म अहिले चाहिँ कहिलेकाहीँ यसो आर्टिकलमा चकचक गरेर बसिरहेको छु, तर यहाँहरूसँग सामाजिक सञ्जाल मार्फत मैले भेट गरिरहेको छु। अब फेरि म कवितालाई जोड्न चाहन्छु। यो चरणको चाहिँ अन्तिम कविता यहाँहरूलाई पेश गर्न चाहन्छु। कविताको शीर्षक छ सम्बन्धको अवसान हुनुअघि। थोरै यसको विषय भन्न चाहन्छु। आजको समय यस्तो छ, सम्बन्धहरू प्लास्टिकका बोक्रा जस्तै भएका छन्, एकैछिनमा खुलिने, एकैछिनमा च्यातिने र सकिने। सम्बन्धहरू किन टुक्रिरहेका छन्, परिवारहरू किन फुटिरहेका छन् र हामी किन दिनदिनै एक्लिँदै गइरहेका छौँ, यो वास्तवमै एउटा जटिल विषय हो र हामी सबैले सोच्नुपर्ने, मनन गर्नुपर्ने विषय हो। सम्बन्ध कसरी टिक्छ त्यसको सूत्र त म पनि जान्दिनँ, तर कोसिससम्म हो। त्यही सम्बन्ध बिग्रिरहेका, फुटिरहेका, टुक्रिरहेका तमाम सम्बन्धहरूलाई चाहिँ सम्बोधन गर्ने हेतुले मैले यो कविता लेखेको थिएँ। यसको शीर्षक नै छ सम्बन्धको अवसान हुनुअघि। शङ्काको तीखो सुइरोले भरोसाको खास्टो प्वाल पारेपछि, शङ्काको तीखो सुइरोले भरोसाको खास्टो प्वाल पारेपछि मन मन नरही चोयाको डोको बनिदिन्छ। शङ्काको तीखो सुइरोले भरोसाको खास्टो प्वाल पारेपछि मन मन नरही चोयाको डोको बनिदिन्छ। अनि विश्वास मात्र होइन, आफ्नोपन पनि चुहिन थाल्छ पाइला पाइलामा। अनि विश्वास मात्र होइन, आफ्नैपन पनि चुहिन थाल्छ पाइला पाइलामा र सम्बन्ध फरार भइदिन्छ फगत रिक्तताको ब्ल्याक होल छोडिराखेर। अविश्वासको झटारोले मनहरू चर्किसकेपछि फाटिसकेपछि, अविश्वासको झटारोले मनहरू चर्किसकेपछि, फाटिसकेपछि, फुटिसकेपछि बाचा कसमका सुपर ग्लु पनि ग्लुलेस बनिदिन्छन्। हो, बाचा कसमका सुपर ग्लु पनि ग्लुलेस बनिदिन्छन्। तन नजिक नजिक भए पनि मनहरू बसाइँ सरिसक्छन् आफ्नोपनको साङ्लोमा फगत औपचारिकता बाँधिराखेर। घाम होइन माया डुबेर फेरि आउने, घाम होइन माया डुबेर फेरि फर्किआउने, पानी होइन सम्बन्ध बगेर सागर पुग्ने र फेरि बादल बर्सिने। माया त पूजा हो, स्तुति गर। माया पूजा हो, स्तुति गर। सम्बन्ध ढुकढुकी हो, महसुस गर र सम्मान गर सम्बन्धहरूलाई। सम्मान गर सम्बन्धहरूलाई। ऊ आफैसँग लज्जित हुनु अघि, देऊ सञ्जीवनी उसको अवसान हुनु अघि, नत्र तिमीलाई पत्रु फ्याँकेर ऊ निस्कनेछ सम्बन्ध, नत्र तिमीलाई पत्रु फ्याँकेर ऊ निस्कनेछ वान वे जर्नीमा, तिम्रो जीवनको आँगनमा केवल बर्बादीको सगरमाथा ठडाइराखेर, तिम्रो जिन्दगीमा केवल बर्बादीको सगरमाथा ठडाइराखेर। धन्यवाद। देश, समाज, दुःख सुख, घर परिवार, बिछोड, अभाव के बोल्ने होइन, तर पनि कविताले जे जे बोले पनि प्रतिनिधि कविताको आवाज भनेको प्रेम पनि हो। प्रेम नभए कवितामा रस हुँदैन। कुनै न कुनै कवितामा प्रेमहरू आउनुपर्छ। कवि रबर्ट फ्रोस्टले भन्नुभएको छ, उहाँको परिभाषा अनुसार कविता भनेको गृह विरह र प्रेम रोग हो, र कति अर्थमा हो पनि। गृह विरह, घर छोडिसकेपछि घरको याद आउने गृह विरह भइगयो होइन। त्यसपछि प्रेम रोग, प्रेमिल मनहरूमा त कवित्व भरिभरि हुन्छ, त्यस्तो त मलाई पनि लाग्छ। यो प्रसङ्ग मैले किन पनि भने अबको मेरो कविताको शीर्षक छ मलाई जैतुनको फूलले रुवाउँछ। यसको शीर्षक नै अलिकति प्रेम वियोगको जस्तै जस्तै छ। यो परदेशिएको भावुक मनले अब नढाँटी भन्नुपर्दाखेरि चाहिँ मैले मेरै राजालाई सम्झेर लेखेको थिएँ। जस जसले प्रेमका कविता लेख्नुहुन्छ पक्कै पनि आफ्नो प्रेमिल मान्छेलाई सम्झेर लेखिन्छ जस्तो लाग्छ मलाई। त्यो कारणले पनि प्रेमको कुराहरू मैले यहाँ जोड्न चाहेको थिएँ। यो कविता मैले चाहिँ प्रवासमा हुँदाखेरि साँच्चै नै घर सम्झेर, आफ्नो मान्छे सम्झेर, शब्द शब्दमा आफ्नो सम्बन्धलाई राखेर लेखेको थिएँ र त्यो साक्षी यहाँहरूलाई अहिले बनाउन पाउँदा म खुसी छु। कविताको शीर्षक छ मलाई जैतुनको फूलले रुवाउँछ। इजरायलमा जैतुन धेरै हुन्थ्यो अनि हाम्रो बिम्ब पनि यस्तै यस्तै जे जे धेरै हुन्थ्यो त्यो त्यो आउँथ्यो कवितामा। भूमध्य सागरीय बयली हावाको षोडशी स्पर्शमा, भूमध्य सागरीय बयली हावाको षोडशी स्पर्शमा जैतुनका फूलहरू झर्न थालेपछि अप्रिल महिनाको इजरायली भुइँ सेतो खैरो फूल तन्नाले ढाकिएपछि वैशाखे न्यानो घाम हिमाल पारी कल्पिँदै नयाँ वर्षको नयाँ उमङ्ग पुरानो सपनाको सहरभित्र कतै फुटपाथमा बिस्कुन राखेर निमेकमा पसिना सटही गर्दा भक्कानिएर मन यसरी डाँको छोड्छ, भक्कानिएर मन यसरी डाँको छोड्छ, यो सग्लो हृदय कति ठाउँमा चिरा चिरा पर्छ प्रिय। जैतुनले आरू सम्झाउँछ, पैयुँ सम्झाउँछ, जैतुनले आरू सम्झाउँछ, पैयुँ सम्झाउँछ, सम्झाउँछ तिमीसँगको पीडादायी बिछोड। जैतुनले आरू सम्झाउँछ, पैयुँ सम्झाउँछ, सम्झाउँछ तिमीसँगको पीडादायी बिछोड। मलाई जैतुनको फूलले रुवाउँछ, भुरुरुरु झर्ने यी निर्दोष पात पातले रुवाउँछ, कसम मलाई जैतुनको फूलले रुवाउँछ। टहल्छु कतै तिमीलाई बिर्सन, टहल्छु कतै तिमीलाई बिर्सन, हराउँछु उसै आफैलाई भुल्न, जब फुटपाथमा कालो बिरालोले बाटो काट्छ, जब फुटपाथमा कालो बिरालोले बाटो काट्छ, कतै धुपीको टुप्पोबाट काग च्याठिन्छ, थाहा छ यो संयोग हुन सक्ला, थाहा छ यो संयोग हुन सक्ला, यो पनि थाहा छ कि केही सत्य नहोला, तर मनमा भूकम्पले धक्का दिन्छ, कतै तिमी दुख्यौ कि, मनमा भूकम्पले धक्का दिन्छ, कतै तिमी दुख्यौ कि, कतै तिमीलाई केही भयो कि। यो हेमन्तीय मगमग सुवासले पिरोल्छ, यो सपना सहरको हरेक रमझमले चिमोट्छ, जब अक्टोबरको महिना कलानेतको रङ्गले रङ्गिन्छ, जब अक्टोबरको महिना कलानेतको रङ्गले रङ्गिन्छ, त्यो रङ्ग रङ्गले मलाई रुवाउँछ, हर एक पत्र पुष्पले मलाई हिक्का छुटाउँछ, डलरमा साटेका हर सपना तिनै कलानेतका फिरफिरे रातो पत्रमा लपेटेर निलो आकाश हेर्दै हेर्दै टोलाउँदा आँसु यसरी झरिदिन्छ, निलो आकाश हेर्दै टोलाउँदा आँसु यसरी झरिदिन्छ। हो प्रियतम, मलाई कलानेतले रुवाउँछ, मलाई निशानी तिम्रो सिमरिक सम्झाउँछ, यो स्वप्न लोकको रमझमले हाम्रा एकाङ्की पलहरू सम्झाउँछ। उफ, मलाई यी हर एक झिलमिलीले भक्कानो छुटाउँछ, मलाई यी हर एक झिलिमिलीले भक्कानो छुटाउँछ, यो बिफिक्री फुल्ने झुल्ने फुलपातले रुवाउँछ, साँच्चै मलाई सब थोकले रुवाउँछ, हरेक वर्ष आइदिने यो नयाँ दिनले रुवाउँछ कि म गन्न बाध्य हुन्छु हाम्रा बिछोडको वर्षहरू। यो हरेक पटकको गिन्तीले मलाई चुरचुर बनाउँछ, मलाई यो सब थोकले रुवाउँछ, कसम प्रिय मलाई जैतुनको फुलले रुवाउँछ। धन्यवाद।
जवानी सार्थक हुनुपर्छ। अब जवानी पनि सार्थक हुनुपर्छ। प्रौढताको प्रवेशमा नवीन प्रयोग परिपक्व हुनुपर्छ। तसर्थ म तिम्रो स्वागत गर्न सकूँ आँखामा जुन बोकी, तिम्रो म स्वागत गर्न सकूँ आँखामा जुन बोकी, भयङ्कर प्रसव पीडाबाट म चाहन्छु त्यो उपहार। म चाहन्छु युग नायककी आमा बन्न, नत्र स्वीकार छ उजाड कोखको शून्यता, नत्र मलाई स्वीकार छ उजाड कोखको शून्यता। वासनाग्रस्त भई कौमार्यताको लिलामीबाट धरतीलाई अरू भार दिनु छैन, क्षणभङ्गर लालसामा लिप्त हुनु छैन। म त चाहन्छु युग नायककी आमा बन्न। धन्यवाद। त्यति बेला मैले किताबको नाम पनि आगो राखेको थिएँ र त्यसैको शीर्षक कविता हो। र यो आगो कविता चाहिँ मलाई अत्यन्त मनपर्ने बिम्ब सहितको कविता वाचन गर्दै कविताको चाहिँ भेट मार्ने छु मैले। कविताको शीर्षक छ आगो। आगो बर्बादी, आगो ध्वंस, आगो कलह, आगो विनाश, आगो उत्पीडन, मात्र मात्र संहार। आगो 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 बर्बादी, आगो ध्वंस, आगो कलह, आगो विनाश, आगो उत्पीडन, मात्र संहार। आमा, म आगो सुलुत्त निल्न चाहन्छु। आमा, म आगो सुलुत्त निल्न चाहन्छु, ताकि अब उपरान्त यसको उग्रतामा तिम्रो पछ्यौरी नजलोस्, तिम्रो झुपडी नडढोस्। आगोको उग्रतामा तिम्रो पछ्यौरी नजलोस्, तिम्रो झुपडी नडढोस्। आमा, म आगो सुलुत्त निल्न चाहन्छु। आगो चेतना, आगो चेतना, आगो सभ्यता, आगो शक्ति, आगो सिर्जना, आगो साहस। आगो, आगो चेतना, आगो सभ्यता, आगो शक्ति, आगो सिर्जना र आगो साहस। आगो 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 जिउँदो सूचक। आमा, म आगो ह्वाल ह्वाल्ती ओकल्न चाहन्छु। आमा, म आगो ह्वाल ह्वाल्ती ओकल्न चाहन्छु, ताकि अब उपरान्त तिम्रा र मेरा सन्तान नयाँ क्षितिज कोर्न सकुन्, झिल्सिँदो दन्दनाउँदो रातो कोइला जस्तै जिउँदो बाँच्न सकुन्। आगो र आगोको रूप, आगो र आगोको रूप, समानता, विविधता, प्रकृति, प्रतिकृति, आगै नजानी आगो ओकल्नु, आगै नजानी आगो निल्नु, आगै नजानी आगो चलाइनु र आगै नबुझी आगोको परिभाषा गर्नु। आमा, यही त विडम्बना थियो र छ। आमा, यही त विडम्बना थियो र छ। तिमी निर्धक्क हौ अब, तिमी निर्धक्क हौ आमा। अब आगो मै निल्छु, मै ओकल्छु। आगो मै निल्छु, मै ओकल्छु, उद्धार र संहार मै गर्छु। आगो म आफ्नै हातले खेलाउँछु, ताकि अब उपरान्त तिम्रा र मेरा सन्तानले आगो चिन्नुन्, आगो जान्नुन्। आमा, आगो मै निल्न चाहन्छु, आगो मै ओकल्न चाहन्छु। धन्यवाद।
हामी लेखन कर्म गरिरहेको मान्छेहरूलाई विभिन्न आरोह अवरोह आइरहन्छ लाइफमा र त्यस्तो विभिन्न अवरोध भाँजो हाल्ने प्रवृत्तिहरू पनि देखिन्छ। त्यस्तो प्रवृत्तिहरूलाई चाहिँ इन्कार गरेर लर्कार्दै एउटा होइन कर्म गरिरहनु, निरन्तरता दिइरहनु, त्यसले एक दिन एक दिन सफलता प्राप्त हुन्छ है भन्ने खालको सन्देश भाव चाहिँ त्यो कवितामा मैले भेटेँ। वास्तवमा त्यस्तो खालको उत्साह भएको कविताहरू हामीले पढ्न पाउने हो भनेदेखि हामी अझ विशेष त हामी गृहिणीहरू जो साहित्यमा पनि रुचि राख्छौँ र घरको काम पनि भ्याउनु परेको छ, त्यस्तो साथीहरूलाई चाहिँ अलिक बढी उत्प्रेरणा दिने खालको यो कविता छ। र यो अर्को यो कवितै होइनन् भन्ने त बाबा, यो अलि यहाँ बढी ताली कति कुन कुन कवितामा बज्यो भने त हामी सबैले थाहा पाइहाल्यो होइन। कुन कविताले हामीलाई टच गर्छ, हामीसँग रिलेटेड हुन्छ, त्यही कविताहरूमाथि त्यही लाइनहरूमाथि नै हो नि हामीले ताली बजाउनु। त्यो ताली भनेको एउटा स्वीकारोक्ति पनि हो, त्यसले मलाई छोयो है भनेर एउटा त्यो एउटा सिम्बल पनि हो। र मैले त्यो अहिले यो हाम्रो सहरमा चाहिँ अलिक बेसी चाहिँ गुट उपगुटहरू बोकेर अनि झुन्ड झुन्ड बनाएर हामीले लेखेको, हाम्रो मान्छेले लेखेको चाहिँ कविता हो, तिमीहरूले लेखेको त कवितै होइन भनेर यो एउटा खालको चलन परिपाटी छ, प्रवृत्ति छ। त्यो माथिको एउटा व्यङ्ग्य, त्यो कटाक्ष एकदम शक्तिशाली रूपमा चाहिँ यो कवितामा चाहिँ मैले पाएँ। एकदम thanks त्यसको लागि चाहिँ। किनभने अझ हामी महिलाहरूलाई त जहिले नै रोइलो लेख्यो, रोना धोना मात्रै लेखेको छ यो महिला आइमाईहरूले, गाइनेहरू भनेर होइन, हामीलाई त्यो जुन आरोप प्रत्यारोप लागिरहेको छ त्यसलाई यसले यो कविताले चिरेको छ। कविताको लागि दिप्सलाई यो कविताको लागि चाहिँ म बधाई पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। यो मान्छे कवितामा चाहिँ त्यो मान्छेको द्वैत चरित्रहरूलाई चाहिँ जे छ त्यो छैन, देखिँदैन, बोल्छ जे बोल्छ त्यो होइन, त्यो खालको द्वैत चरित्रको चाहिँ उदाङ्गो पार्ने एउटा यसमा चाहिँ प्रयास छ दिप्सको। त्यस कारण यो अझ यो चौथो उनले पढेको यो दोस्रो राउन्डमा पढेको यो कविता एन्ना यो कविताको शीर्षकै सच्याएर माफ गर एन्ना भन्नुपर्छ होला, अझ मलाई त्यस्तो लाग्छ होइन, किनभने हामीले एन्नासँग चाहिँ यो पर्यावरणीय हिसाबले हामीले काठमाडौँ अथवा हाम्रो यो इकोसिस्टमलाई लिएर उहाँले जुन एउटा दुखेको पाटोलाई चाहिँ देखाउनु भएको छ, त्यसले चाहिँ एउटा कविसँग हुनुपर्ने कविता, एउटा कविको चेत र समय चेत चाहिँ यो कवितामा चाहिँ देखिन्छ। र हामी एउटा कविमा हुनुपर्ने धर्म भनेको फुल पात खोला नाला मात्रै नलेखेर लेख्न नि पर्छ, त्यो आवश्यकता हुन्छ। र त्यति मात्रै सीमित नभएर कुन समयमा हामी हिँडिरहेछौँ र हाम्रो वरिपरि कस्ता घटनाहरू परिघटनाहरू भइरहेका छन् त्यो कुराहरूलाई क्याच गरेर लेख्न सक्नु भनेको एउटा कविमा हुनुपर्ने कवित्व चेत हो। मैले यो कविताबाट चाहिँ दिप्समा त्यो चेत चाहिँ छ भन्ने कुरा मैले पाएँ।